फाइनली अब चाहिँ सोलुतिर लाग्यो है गाइस। ल हामी चाहिँ फाइनली आडी बाटो आइसकेका छौँ अनि यहाँ चाहिँ हामी एकछिन विश्राममा बसिरहेछौँ, देख्न सक्नुहुन्छ। चाहिँ फाइनली पत्ता ल्याइसक्यो। यहाँबाट चाहिँ हाम्रो हिमाल हेर्नुपर्ने यस्तो रहेछ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ एउटा पोखरी रहेछ, फेवाताल। फेवाताल चाहिँ ल अब चाहिँ हामी ओखलढुङ्गाबाट हिँड्दैछौँ। अब हाम्रो ग्रुपहरू है, अब यहाँबाट चाहिँ हामी सोलुसम्मको हाम्रो यात्रा हुनेछ। हाम्रो ग्रुपहरू यता देख्न सक्नुहुन्छ। ल फाइनली अब चाहिँ सोलुतिर लाग्यो है गाइस।
अब चाहिँ हामीहरू ओखलढुङ्गा छोडेर सोलुतर्फ लाग्दैछौँ र यहाँ चाहिँ कुन कुन ठाउँ भन्ने चाहिँ मलाई थाहा छैन, किनभने फर्स्ट टाइम आउँदैछु। ओखलढुङ्गादेखि अझै उकालो गएको छैन, सो फर्स्ट टाइम जाँदैछु अनि कुन कुन ठाउँ भन्ने चाहिँ मलाई थाहा छैन। अब त्यो चाहिँ म भन्न सक्दिनँ। अब कुन कुन ठाउँ हो, यहाँबाट उकालो कुन कुन ठाउँ आउँछ त्यो मलाई थाहा छैन। म बोर्ड हेर्दै हेर्दै जानेछु। हाम्रो यात्रा चाहिँ एकदम रमाइलो हुँदैछ है गाइजहरू। यहाँ चाहिँ देख्न सक्नुहुन्छ एउटा ठुलो पहिरो गएको रहेछ। यो पहिरो चाहिँ ओखलढुङ्गाबाट नि देखिन्छ, ओखलढुङ्गादेखि उता साइडमा देखिन्छ। यो पहिरोको चाहिँ शिर कटेर जानुपर्ने कि हाम्रो सोलु चाहिँ अब फर्स्ट टाइम जाँदैछु, त्यही भएर मलाई थाहा पनि त्यति छैन गाइज। हाम्रो चाहिँ रमाइलो यात्रा हुँदै अनि डाँडा पाखा पखेराहरू हेर्दै हेर्दै हामी चाहिँ रमाउँदै रमाउँदै हाम्रो यात्रा चाहिँ जारी रहेको छ। र यताको डाँडा पाखाहरू हेर्दा पनि एकदम रमणीय रमणीय रहेछ। अब हामी चाहिँ यात्रा गर्दै जानेछौँ। आज चाहिँ हाम्रो सोलुको टार्गेट गाँसाभन्दा पुग्नेछौँ। यात्रा हाम्रो जारी छ अनि रमाइलो वातावरणसँगै रमाउँदै रमाउँदै हाम्रो यात्रा जारी रहेको छ।
ल हामी चाहिँ फाइनली आडी बाटो आइसकेका छौँ। अनि यहाँ चाहिँ हामी एकछिन विश्राममा बसिरहेछौँ, देख्न सक्नुहुन्छ। अब चाहिँ हाम्रो फाइनली सोलु धेरै टाढा छैन। एकजना हाम्रो साथी चाहिँ पछाडि हुनुहुन्छ। हामी चाहिँ फाइनली आइसक्यो, यो डाँडामा चाहिँ आइसकेका छौँ। अब पनि यहाँदेखि पनि लङ यात्रा छ। ल हाम्रो अर्को साथी पनि आइसक्यो। फाइनली हामी जम्मा भइसक्यो सबैजना।
अगाडि चाहिँ देख्न सक्नुहुन्छ ठुल्ठुलो सामानहरू लिएर चाहिँ 12 चक्के गाडीहरू यहाँ विश्राम गर्दै रहेछ। पहिला पनि सोलु हाइड्रोको लागि धेरै सामान चाहिँ लगेको देखेको थिएँ। डाँडा पाखामा चाहिँ एकदम बाँडलसँग रमाइरहेको देख्न सक्नुहुन्छ। अनि त्यही रमाइसँग हामी पनि रमाउँदै रमाउँदै जाँदैछौँ। हरियाली वातावरणसँगै स्वच्छ हावा, स्वच्छ सुन्दरतासहितको पहिचानमा हामी चाहिँ एकदम रमाउँदै रमाउँदै हाम्रो यात्रा जारी गरिरहेको छौँ। आजको हाम्रो टार्गेट सोलु थियो, तर हामी कहाँसम्म पुग्छौँ त्यो चाहिँ थाहा हुने छैन। साँच्चै नै भन्नुपर्दा प्रकृतिले दिएको हाम्रो सुन्दर नेपाल अनि डाँडा पाखा पखेरी गाउँघर हेर्दा एकदम रमाइलो लाग्छ। जुन यात्रा हामीले रमाइलो साथ गर्दैछौँ अनि प्रकृतिसँग हामी रमाउँदैछौँ। सुन्दर हाम्रो देश नेपाल, प्रकृतिले भरिपूर्ण रहेको हाम्रो देश नेपाल। ल अब चाहिँ फाइनली हिमाल देखेको छ। विश्वकै सबैभन्दा धेरै अग्लो हिमाल रहेको हाम्रो देश, जुन चाहिँ सगरमाथा रहेको छ, जुन हाम्रो सगरमाथाले हामीलाई चिनाइरहेको छ। जुन हिमाल चाहिँ हेर्दा नै हाम्रो मनै सिरिङ्ग फुरुङ्ग भएर आउँछ र यो स्वच्छ हिमालको वातावरणसँगै हाम्रो यात्रा जारी रहेको छ र हामी हिमालको दृश्य अवलोकन गर्दै गर्दै हाम्रो यात्रा जारी गरिरहेको छौँ। सायद त्यो हिमाल क्षेत्रमा पुग्न हामीलाई गाह्रो पनि हुन सक्छ, किनभने हिमाली क्षेत्रमा अक्सिजनको कमी, त्यसपछि हरेक चिजहरू अब हामीलाई चाहिने लुगाफाटादेखि लिएर सब चिजहरू चाहिँ चाहिने हुन्छ। त्यही भएको कारणले हामी चाहिँ अब कहाँसम्म पुग्छौँ। अब चाहिँ फाइनली हाम्रो हिमालको दृश्य पनि देखिसकेका छौँ अनि एकदम रमाइलो पनि लागिरहेछ। अनि हाम्रो यात्रा पनि एकदम रमाइलो रमाइलोको साथ गइरहेको छ।
जुन मेरो अगाडि देखिरहेको यो रुखहरूलाई चाहिँ धुपी भन्छ जस्तो लाग्यो, हेर्दा धुपी जस्तो देखेँ। यता चाहिँ प्राय हिमाली भेगमा चाहिँ धुपीहरू, कटुस के के चिजहरू चाहिँ पाइने रहेछ। कुन कुन ठाउँ पुग्यो त्यो चाहिँ मलाई थाहा भएन, किनभने म फर्स्ट टाइम आएको कारणले गर्दा त्यो मैले केही भन्न सकिनँ। म पनि बोर्ड हेर्दै हेर्दै जाँदैछु र बाइकको रेसमा चाहिँ बोर्डलाई पढ्न पनि अलिक मुस्किल पर्ने रहेछ। हाम्रो यात्रा जारी छ। अब जस्तो भए नि ओखलढुङ्गादेखि सोलुको बिचको यात्रालाई सोलु नै भन्नु पर्ला। हामी चाहिँ यताको रमाइलो वातावरणसँगै रमाइलो यात्रा गर्दैछौँ अनि हाम्रो साथीहरू कोही अगाडि हुनुहुन्छ भने कोही पछाडि हुनुहुन्छ, किनभने अब यो आफ्नै रफ्तार रफ्तारमा चलिरहेको छौँ। कोही बेला अगाडि कोही बेला पछाडि हुँदै हुँदै हाम्रो रमाइलो यात्रा र रमाइलो वातावरणसँगै रमाउँदै हामी यात्रा गरिरहेको देख्न सक्नुहुन्छ। अब हामीले चाहिँ यसो कुरा बुझ्दा चाहिँ जुन हिमाली क्षेत्रमा चाहिँ जान असम्भव भएको कारणले, टाइम लाग्ने कारणले हामी चाहिँ फेरि कच्ची बाटो लिएर हामी हिमालको दृश्य हेर्नलाई एक ठाउँ जाँदैछौँ, जुन चाहिँ यो ठाउँको नाम रहेको छ पत्ताले, सोलुको पत्ताले भन्ने रहेछ। अब चाहिँ हामी कच्ची रोड हुँदै त्यो ठाउँ हिमाल हेर्न अवलोकन गर्न जाँदैछौँ। अनि हामी हिमालको भेगमा चाहिँ जान असम्भव भएको कारणले हामी चाहिँ यहाँबाट अवलोकन निहाल्न जाँदैछौँ।
हामी त पत्ता ल्यायो, हामी चाहिँ फाइनली पत्ता ल्याइसक्यो। यहाँबाट चाहिँ हाम्रो हिमाल हेर्नुपर्ने यस्तो रहेछ। ल हाम्रो सगरमाथा। ल हामी चाहिँ अब यो पत्तलेको डाँडामा आइसकेका छौँ। अब यहाँबाट चाहिँ हामी उता जानेछौँ, हाम्रो हिमाल हेर्न जानेछौँ। पछाडि देख्न सक्नुहुन्छ हाम्रो साथीहरू। अब त्यो हिमालै पुग्नलाई चाहिँ त्यहाँ बाटो नभएर त्यहाँ जानलाई चाहिँ लगभग ट्रेकिङ गर्नुपर्ने अनि 3-4 दिन लाग्ने खबर सुन्यौँ तल सोधपुछ गर्दा चाहिँ। अनि अब चाहिँ हामी यहीँ घुमेर चाहिँ फर्किनु पर्ने अवस्था भइसकेको छ। अब सोलु त अलिक तलै रहेछ, तलै बेग पर्ने रहेछ। अब सोलु जानलाई ओह्रालो लाग्ने रहेछ। यहाँदेखि चाहिँ अब यो हिमालको दृश्य हेरेर चाहिँ हामी फर्किनेछौँ। ल गाइसहरू, सोलु पुग्नलाई ट्रेकिङ गर्नुपर्छ, 5-6 दिन लाग्ने भयो। अब त्यो हिमाल पुग्नलाई हामी चाहिँ यहाँसम्म आएको छौँ। ल यहाँ चाहिँ देख्न सक्नुहुन्छ एउटा पोखरी रहेछ, फेवाताल। फेवाताल चाहिँ ठुलै खालको भन्दा गहिरो पनि रहेनछ गाइजहरू। ल हिमालको दृश्यबाट
एम कहाँकोड हियो यख अर्सी यख जमे
अहिले भ्यागु चाहिँ अब हुने।
भ्याएको चाहिँ आज अब मामा म सकी भ्याएको छ।
ल हामी चाहिँ अब हिमालको छेउ जाउँ भनेको धेरै पर रहेछ नि, बाटो पनि रहेनछ, ट्रेकिङ गर्नुपर्ने रहेछ। त्यही भएको कारणले हामी चाहिँ अब यो डाँडाबाट चाहिँ भिजिट गरेर फर्किनु पर्ने हुन्छ जस्तो लाग्यो। यहाँबाट गयो भने झन् ओह्रालै ओह्रालो रहेछ बाटो चाहिँ, एकदम खतरनाक खतरनाक खालको बाटो पनि रहेछ।
गाडी खाली
अरे दिउँसो रम्बो ठिकै रह्यो नि हामीले झार जसो सिमरा।
गाइजहरू चाहिँ सोलुखुम्बुको पत्ताले भन्नेबाट चाहिँ हामी यता डाँडा निस्केर यसरी चाहिँ हेर्दैछौँ हिमालको दृश्यहरू देख्न सक्नुहुन्छ। हाम्रो हिमालहरू अहिले घाम लागेर चाहिँ चम्किरहेको देख्न सक्नुहुन्छ। आजको हाम्रो घुमघाम चाहिँ यहाँसम्म रहेको छ गाइजहरू। ल अब चाहिँ हामी यहाँबाट रुमतर्फ फर्किँदैछौँ है गाइजहरू। ल देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्डमा हिमाल। ल गाइजहरू, हाम्रो घुमघाम चाहिँ आज यतिसम्म भएछ, देख्न सक्नुहुन्छ। अब चाहिँ हामीहरू यहाँबाट फर्किने क्रममा छौँ। अब यहाँसम्म मात्रै हाम्रो यात्रा रहेको छ। अब यहाँदेखि चाहिँ हामी रुमतिर फर्किनेछौँ, यानि कि घरतिर जानेछौँ है। हिमालहरू हेरौँ एकचोटि। गाइजहरू हामी चाहिँ फाइनली घुमघाम सकेर अब चाहिँ फर्किँदैछौँ। हाम्रो बाइकहरू चाहिँ यहाँ छ, अब यहाँसम्म हिँडेर जानुपर्छ गाइजहरू। अब चाहिँ हाम्रो हिमाललाई बाई बाई गर्दै हामीहरू फर्किँदैछौँ, देख्न सक्नुहुन्छ। अब चाहिँ हामीहरू त्यो हिमाल जान चाहिँ नसक्ने सम्भव असम्भव भएपछि चाहिँ हामीहरू अब यसरी फर्किँदैछौँ, देख्न सक्नुहुन्छ। ल अब चाहिँ हामीहरू फाइनली फर्केको है गाइजहरू। आजको हाम्रो घुमघाम चाहिँ यति मात्रै हो है। अब चाहिँ हामी घरतिर लागेको।
ल हामीहरू चाहिँ हिमालको भिजिट गरेपछि सोलुको पत्तालेबाट चाहिँ हामी फाइनली फर्किसकेका छौँ, देख्न सक्नुहुन्छ। अबको हाम्रो यात्रा ओखलढुङ्गा। हिमालको सुन्दर दृश्य अनि स्वच्छ वातावरणसँग रमाउँदै रमाउँदै हामी चाहिँ अब हाम्रो बाटोतर्फ फेरि फर्किसकेका छौँ। अनि यताको एकदम स्वच्छ सुन्दर वातावरण देखेर चाहिँ मन पनि एकदम आनन्दित भएको महसुस भइरहेको छ। अब चाहिँ हामीहरू फाइनली आफ्नो गाउँतर्फ फर्किँदैछौँ।
ओखलढुङ्गा र सोलुको आधी बिच बाटोमा आइसकेको छौँ। अनि यहाँ चाहिँ एकदम हुस्सु कुहिरो लागेको रहेछ, देख्न सक्नुहुन्छ। यता चाहिँ हुस्सु कुहिरो लाग्ने रहेछ। एकदम दामी दामी मौसम देखिरहेको छ अहिले चाहिँ। अब चाहिँ हामी ओखलढुङ्गा नजिक आइपुगिसकेका छौँ। अब धेर छैन ओखलढुङ्गा आइपुग्न चाहिँ। आजको हाम्रो यात्रा चाहिँ यति नै रहेको छ। एकदम रमाइलो भयो। दिप्ले हिले पानीदेखि हुँदै हामी माने भन्ज्याङ क्यातुके हुँदै ओखलढुङ्गा हुँदै हामी चाहिँ सोलुको पत्तालीसम्म पुगेर चाहिँ फर्किसकेका छौँ। हाम्रो यात्रा एकदम रमाइलो भयो र आजको मेरो भिडियो पनि यति नै हुन्छ। आजको मेरो ब्लग भिडियो पनि यति नै हुनेछ। सबैजनालाई thank you so much भन्दै आजको यो मेरो भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। Thank you so much सबैजनाले हेरिदिनु भयो, कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। राम्रो लागेमा like, comment, share and subscribe गरेर साथ दिन सक्नुहुनेछ। Thank you so much सबैजनालाई। Bye bye guys.